कहाँ तपाईँ माछा मारेर आएको यार, यो त मुङ्ग्री माछा बोके जस्तो आउनुभयो।
यो धेरै कष्टका साथ यो गाउँ त खतरा गाउँ रहेछ।
यही हो निर्माण स्थल।
ए
भोलि पठाएको थिएँ नि तपाईँलाई।
के भन्नु?
त्यो
ल चिरञ्जीवी सर स्वागत छ।
ए हो,
निर्माण स्थल यही हो है। निर्माण स्थल यही हो है। ल स्वागत छ है।
A complete artist web magazine, यो हो artist khabar.com। नमस्कार। आज आर्टिस्ट खबरको टिम अलिक धेरै टाढा भनौँ सप्तरी जिल्लामा आइपुगेका छौँ। हामी सप्तरी जिल्लाको यो एक गाउँमा आएका छौँ। हामीले केही दिन अघि मात्रै तपाईँलाई भिडियो पनि देखाएका थियौँ। रिपोर्टिङको क्रममा हामी पुगेका थियौँ मुसहर बस्ती, जुन महोत्तरीको बर्दिवासमा रहेको थियो, धुर्म सुन्तलीले बनाएको मुसहर बस्ती, र त्यही बाटो हुँदै हामी आज सप्तरी आएका छौँ। यो सप्तरीको यो दृश्य हामी तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा। यो दृश्य हो सप्तरीको एक गाउँको, जहाँ जिग्री पाँडे प्रतिष्ठानले तीनवटा घर बनाउँदैछन् दृष्टिविहीनहरूका लागि। नेपालकै चर्चित हाँस्य व्यङ्ग्य सिरियल भद्रगोलका दुई चर्चित कलाकार, मुख्य कलाकार जिग्री अनि पाँडे, कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाँडेको पहलमा यहाँ घर बन्दैछ दृष्टिविहीनहरूका लागि तीनवटा घर। त्यही कामका लागि आज यहाँ शिलान्यास हुँदैछ, घर बनाउनका लागि शिलान्यास हुँदैछ। त्यही शिलान्यास कार्यक्रममा हामी आएका छौँ। तपाईँलाई हामी यो दृश्य देखाउँछौँ शिलान्यास भएको। र अर्को कुरा के छ भन्दाखेरि चर्चित हाँस्य व्यङ्ग्य कलाकार त्यसै गरी समाजसेवी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली पनि केही बेरमा आउँदै हुनुहुन्छ। उहाँहरूद्वारा आजको यो घर शिलान्यास हुँदैछ। यहाँ रहेका तीनवटा परिवार, दृष्टिविहीन परिवारमा 6 जना दृष्टिविहीन हुनुहुन्छ भने तीनवटा परिवारका लागि तीनवटा घर बन्दैछ। यहाँ शिलान्यास केही बेरमा हुँदैछ, त्यो दृश्य तपाईँलाई हामी देखाउँछौँ र जिग्री पाँडे, कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाँडेसँग पनि हामी कुराकानी गर्नेछौँ।
बस्नु यहाँ, बस्नु त, यहीँ बस्नु, बस्नु। यहाँको मन छ
इँटा हाल्नुहोस् न। खोइ हाम्रो अशोक सर खोइ, ल आउनुहोस् आउनुहोस्।
आइसक्छ सर। एउटा इँटा यहाँ छ।
अब धेरै हाल्नु पर्दैन, यो त यही ठाउँमा जग्गा।
ओम श्री गणेशाय नमः।
जय भगवान्।
जय।
उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
यहाँ हुनुहुन्छ,
जसका लागि
यहीँ छ। ल हुन्छ त्यहाँ।
उहाँहरूलाई चाहिँ एकचोटि आउनु त दाइ।
त्यहीँ छन्। हाम्रो अब दृष्टिविहीन परिवारको चाहिँ
तपाईँ पहिला जन्मेदेखि नै यस्तै आँखा देख्नुहुन्थ्यो?
जन्मे देखै छलियै, जँ उमर हटि गेलै ने तऽ रोशनी खतम भए गेलै।
ए पछि आएर चाहिँ रोशनी खत्तम भएको। अनि सबै अनि तपाईँको सबै परिवारका सबै सदस्यहरू आँखा देख्नुहुन्न?
सबै तही ढङ्ग छै। धियापुता ठीक छै, हमर परिवार जे छै झरकले छै, ओकरो घा एगो घा बिरकैते छै, ओकरो इलाजे नहि होइ छै।
तपाईँको श्रीमती पनि आँखा देख्नुहुन्न?
आँखि देखै छै।
देख्नुहुन्छ?
हँ, हाथ एहि हाथमे जे छै घा छै, छाती आओर झरकि गेल छलै। एहि हाथमे घा नहि ठीक भए रहल छै, बड्ड कुड़ियाइ छै आ घा भए जाइ छै।
अनि के गरेर खानुहुन्छ? खेतीपाती गर्नलाई पनि अब यस्तो भएपछि सक्नुहुन्न, आँखा नदेखेपछि। अनि अहिलेसम्म चाहिँ के गरेर खानुहुन्थ्यो?
वहाँ कनि मनि खेत छै तऽ ओकरे जे छै ट्रैक्टर आओरसँ कहै छियै तऽ जोति तोति दै छै, तऽ परिवारे आओर रोपि लै छै, तऽ ओहि ढङ्गे जे किछु धान होइ छै।
ट्र्याक्टर पनि छ?
आँय लोकके।
ट्र्याक्टर छ र तपाईँहरूको? लोकल ट्र्याक्टर, अरूको ट्र्याक्टर?
अरूको ट्र्याक्टरबाट।
हँ
अरूको ट्र्याक्टरले चाहिँ भने उहाँहरूको जग्गा जमिन चाहिँ छ?
हँ।
जग्गा जमिन 4 कट्ठा जमिन छ। अनि छोराछोरी 4वटा छोराछोरीले रमेश प्रसाद शाहजीको अगुवाईमा अनि सिन्धुलीमा चाहिँ बाल आश्रममा राखेको छ। अहिले दुईवटा मात्रै छ यहाँ, 4टा छोरी उतै छ।
दर्शकबिन, यतिखेर हामी यो सप्तरी जिल्लाभित्र छौँ। तपाईँलाई जानकारी गराइरहेका छौँ जिग्री पाँडे प्रतिष्ठानबाट यहाँनिर दृष्टिविहीनहरूका लागि घर बनाइँदै हुनुहुन्छ। आज शिलान्यास कार्यक्रम छ। यसैबिच यहाँको अवस्था निकै दुःखदायी छ। हामी तपाईँलाई आर्टिस्ट खबरबाट दुःखित खबर पनि सुनाउँदैछौँ। हामी यहाँनिर दृष्टिविहीनहरूका लागि आइरहँदाखेरि निकै बिजोग छ। धेरैले आँखा देख्नुहुन्न, धेरैले खान पाउनु भएको छैन, धेरैले लगाउन पाउनु भएको छैन। यसैबिच हामी यहाँ रिपोर्टिङ गरिरहँदा एकजना यहाँनिर निकै बिरामी हामी देखिरहेका छौँ। अगाडि यहाँनिर हामी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। यहाँको भाषा मैथिली भाषामा बोल्नुहुन्छ। हामी यहाँको एकजना भाइसँग सहयोगमा हामी कुराकानी गर्छौँ। उहाँलाई के भएको हो उहाँबारे हामी कुराकानी गर्छौँ। तिमी सोधौँ ल।
कति भेल रो?
कहिलेदेखि बिरामी छ
कहिलेदेखि भएको थियो? एक कहिया से रो?
6 महीनासँ छलैए, 6 महीनासँ बीमार छलै ई।
उता?
हँ, 6 महीनासँ बीमार छलैए।
के कति बिमार?
दमके बीमारी छलै, दम ओकरा दमके शिकायत छलै।
दमाको दमाको हुन्छ नि तपाईँहरू। ए के गर्ने,
औषधि तऽ अब जे पुअर गरीब मान्छे जे पनि हुन्छ। उहाँको एज त 60-65 जति हुन्छ।
त्यस्तो भएको
सेहो भेटै छै, नहि भेटलै। हँ, 60-65के।
बिरामी मात्र हो? ए बिमारी डराओ, बिमारी डराओ।
बिमारी,
बिमारी रहै दम्मा दम्मा।
दमाको बिमारीले
आइ 5-6 महीनासँ सुतले। हँ, 6 महीनासँ भेल।
हस्पिटलहरू कोही केही लानु
हॉस्पिटल तऽ पैसे नहि छै ओते जे हॉस्पिटल जेतै।
यता वरिपरि सहयोग गरेर यताउता
हँ, जे आब 10 टका 20 टका यता उता से आबै छलै, जे दबाइ लिखै छलै ओ अनुकूल चलै छलै एकरा।
उहाँको श्रीमतीहरू चाहिँ हुनुहुन्छ,
घरमा श्रीमती पनि त्यस्तै खालको होला, उहाँको समस्या पनि त्यस्तै छ, बिमारी।
श्रीमती पनि लाटो नै
बोल्नुहुन्न। उहाँ चाहिँ बुहारी
यो हो होइन, बुहारी होइन, यो उहाँको छोरी होला।
छोरी हो, छोरी माथिमा नै बसेको
हो हो भएको
यहीँ बस्नु के विवाहहरू गर्नुभएको छैन कि?
हो हो हो।
विवाह।
छोराछोरी त्यो पनि भएछ।
उहाँको अनि छोराहरू चाहिँ
उहाँको छोरा छैन, छोरीको बसाएर ज्वाइँले यता
ज्वाइँ बसेको घरमा।
छोरी एउटा मात्रै हो,
बसेको होला मात्रै हो। यो एउटा अरू छ, एउटा हो त्यो बाहिर छ।
अरू पनि छ, अरू चाहिँ बाहिर हुनुहुन्छ।
यो जेठो हो, छोटोलाई बाहिर छ आफ्नो ससुरालमा। हाँ, मरिसक्यो अहिले आधा
यो कति बेलातिर उहाँको?
दर्शकबिन, तपाईँले अगाडि दृश्य देखिरहनु भएको छ।
घन्टा
यहाँनिर बिरामी हुँदाहुँदै अहिले मृत्यु भइसकेको भन्ने जानकारी आएको छ। उहाँको छोरी हुनुहुन्छ अगाडि, तपाईँ देखिरहनु भएको छ। दमको विगत लामो समयदेखि दमको रोग हुनुहुन्थ्यो उहाँ र अहिले उहाँको मृत्यु भएको छ भनेर भन्नुभएको छ। उहाँ अगाडि छोरी हुनुहुन्छ, उहाँसँगै हामी यहाँका गाउँसँग मान्छेसँग कुराकानी गरिरहेका छौँ। उहाँलाई सोध्नु, हिजोसम्म त यता हिँड्ने कति महिनादेखि हिँड्नुहुन्थेन?
6 महिना बरसदेखि हिँड्न सकेको छैन। आधा घन्टा भए पनि 15-20 मिनट, 15-20 मिनट मात्रै।
दर्शकबिन, यो दुःखद खबरसँगै आज यहीँ यही ठाउँमा र यही गाउँकै परिवारका तीन परिवारका लागि दृष्टिविहीनहरूको लागि नेपालकै चर्चित हाँस्य टेलिसिरियल भद्रगोलका दुई कलाकार पाँडे अनि जिग्रीको पहलमा घर बन्दैछ। हामी तपाईँलाई त्यो दृश्य पनि देखाइरहेका छौँ। तपाईँले बाहिर दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर दृष्टिविहीन परिवारका लागि घर निर्माण शिलान्यास कार्यक्रम भनेर गम्हरियाको प्रवाह सप्तरीमा हामी छौँ।